नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुँदा बिमितहरू मारमा, बीमा झन्झटिलो र सबै औषधि निशुल्क नपाएको बिरामीको गुनासो। बझाङका विभिन्न स्थानमा बस्दै आएका मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन बाध्य। राज्यको पुनर्स्थापना प्याकेज प्रभावकारी नभएको गुनासो। पूर्वी नवलपरासीको कावासोतीमा विषाक्त सिनो खाएर लोपोन्मुख प्रजातिका आधा दर्जन गिद्ध मरे। बिरामी गिद्धलाई जटायु रेस्टुराँमा लगी उपचार गरिँदै। र मध्य प्रदेशको राजधानी जनकपुर धाममा निर्माणाधीन राम जानकी अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको काम अलपत्र, निर्माण कार्यले गति नलिँदा खेलप्रेमी चिन्तित। आजको प्रदेश समाचार सुरु गरौँ। सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नभएको सम्बन्धी समाचारबाट। सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुँदा बीमितहरूले सहजै उपचार सेवा पाउन सकेका छैनन्। बीमा सुविधा लिनका लागि सेवाग्राहीले अस्पतालमा निकै समस्या झेल्नु परेको छ। नेपालीलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न र स्वास्थ्य सेवा उपभोगमा सुधार ल्याउने उद्देश्यले सञ्चालन गरिएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुँदा बीमितहरू मारमा परेका छन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार गराउन आउने बीमितहरूले बीमा निकै झन्झटिलो भएको गुनासो गरेका छन्। बिरामी भएर अस्पताल जाँदा दिनभर लाइन बस्नुपर्ने, चिकित्सकले लेखिदिएको औषधि फार्मेसीमा नपाइने लगायतका समस्या झेल्नु परेको बिरामीको गुनासो छ। उनीहरूले स्वास्थ्य बीमा गरेपछि सबै रोगको उपचार र सबै औषधि निशुल्क पाउनुपर्ने माग गरेका छन्।
हामीले यहाँ स्वास्थ्य बिमा गरे अनुसार सबै औषधि यहीँबाट पाउन पायो भने सजिलो हुन्थ्यो हामीलाई। यहाँबाट सबै औषधिहरू पाइँदैन, यहाँको अलि चाप पनि बढी छ, भिडभाड छ। अब औषधि लिन आउनलाई यहाँको जुन प्रक्रिया हो त्यो पुर्याउनलाई अलिक गाह्रो छ यहाँ।
औषधि पाइएन।
किन पाइएन?
पहिला यहाँ औषधि लिने ठाउँमा आउँदा बिमाको कार्ड ल्याउनुहोस् भन्नुभयो, बुवा उभिन सक्नु भएन। उहाँ बिमाको कार्ड दिनुहोस्, बुवा उभिन सक्नु भएन, बुढाबुढी मान्छे उभिन सक्नु भएन भन्दा तपाईँले कागज, यो बिमाको कागज ल्याउनु भयो, अर्को कागज ल्याउनु भएन, त्यही भएर मिल्दैन भन्नुहुन्छ। अब हामी केही जानेका छैनौँ।
सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत बीमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट ओपीडी सेवा, इमर्जेन्सी ल्याब उपचार, सामान्य अपरेसन लगायतका उपचार प्राप्त गर्न सक्नेछन्। त्यस्तै सरकारले तोकेको निशुल्क औषधि प्राप्त गर्न सक्नेछन्, तर अस्पतालमा औषधि नपाएर बाहिर किन्नुपर्ने बाध्यता रहेको बीमितहरूको भनाइ छ। अब लागौं सुदूरपश्चिम प्रदेशको बझाङमा मुक्त हलिया परिवारको खलिया यात्रा सुरु भएको सम्बन्धी समाचारतर्फ। बझाङका विभिन्न स्थानमा बस्दै आएका मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन थालेका छन्। राज्यको पुनर्स्थापना प्याकेज प्रभावकारी कार्यान्वयन नहुँदा मुक्त हलिया परिवार खलिया प्रथामा फर्कन बाध्य भएका हुन्।
बझाङको खप्तड छान्ना गाउँपालिका 5 स्थित बडाकोटका 80 घर मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन थालेका छन्। सरकारले ल्याएको पुनर्स्थापना प्याकेजले दैनिकी जनजीविका चलाउन समेत समस्या भएको भन्दै उनीहरू पुनः पुर्ख्यौली काममा फर्कन बाध्य भएका छन्। पुनर्स्थापना प्याकेज योजनाको रूपमा लागू हुन नसक्दा पुनः परम्परागत सिपको प्रयोग गर्दै खलियाको भरमा काम गरी दैनिकी चलाउन बाध्य भएका छन्।
हामीलाई यो योजना भन्ने के कहीँबाट पनि होइन, यो यिनले आफ्नै उनले गरेको हो, सबैतिर आफ्नै उनले गरेको हो, आफ्नो रोटीको लागि। हजुर, अरू पैसा पानीले बेच्ने यो यसो उसो छैन, खलै पुलोमा हाम्रो जीविकोपार्जना गरिरहेको छ यो बडाकोटमा। हजुर।
80-90 मौको एकै आफर छ। यो पैसा दिन गरेको छैन, हामीले खलोमा गरेको छ। यो नगद पैसा दिएर कसैले गरेको छैन, यो पैसा दिएर भनेको छैन, खलो दिन्छु भनेर आँसी भाँडा बनाएको छ।
सरकारले ल्याएको मुक्त हलिया घरवास व्यवस्थापन पुनर्स्थापना प्याकेज मार्फत बस्नका लागि घर भए पनि हलियाको दैनिकी गुजारा चल्ने काम नहुँदा समस्या उत्पन्न भएको हो।
सरकारले रोजगारीको व्यवस्था नगरेका कारण मुक्त हलिया फेरि पुरानो पुर्ख्यौली पेसामा फर्किएका छन्। कुनै समय सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका तराई र पहाडी जिल्लामा परम्परागत विभेदकारी प्रथाको रूपमा रहेको थियो। हलिया प्रथा कमजोर आर्थिक अवस्था भएका दलित परिवारका बाबुबाजेले लिएको ऋण चुक्ता गर्न, मालिकको सेवा गर्न र लिएको ऋणको ब्याज स्वरूप परिवारका सबैले साउको खेतीपाती तथा घरायसी कामकाज गरिदिनुपर्ने बाध्यता थियो। तर पनि लामो समय हलिया बसेर कुनै उपलब्धि हुन नसकेपछि परम्परागत सिपको सदुपयोग गरी खलिया प्रथामा फर्केर फलामका सामान्य औजार बनाउन थालेका छन्।
जो महत्त्वपूर्ण आवश्यकताहरू हुन्, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू चाहिँ ती छुटेको छ र जसको कारणले गर्दा मुक्त हलियाहरू अझ पनि हलिया बस्न बाध्य भएका छन् र आफ्नो देश छोडेर विदेशमा गएर भौतारी र जीविकोपार्जन गर्न बाध्य भएका छन्। त्यसकारण मुक्त हलियाहरूको न्यायिक पूर्ण पुनर्स्थापना गर्नका लागि नेपाल सरकारले अझ पुनर्स्थापना प्याकेजलाई जोड दिन जरुरी रहेको छ।
त्यही गरेर आफ्नो व्यवसाय आफ्नो उ गरेर आफ्नो रीतिपाली गाउँभरिको यो आफर एउटै हो, यो गर्ने मान्छे पनि म खालि एउटै हुँ। र त्यसैले आफ्नो गाउँघरमा आफ्नो गाउँघरको आफ्नो घरको लागि पनि अब हाँसी बाउसो चाहियो भनेर आफ्नो सिपलाई मैले बचाउ राखिएको छ।
नेपाल सरकारले 2063 भदौ 21 गते हलिया मुक्तिको घोषणा गरेको थियो। तर घोषणा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा पुनः नेपाल सरकार र हलिया प्रतिनिधिबीच 2065 भदौ 21 गते 5 बुँदे सहमति अनुसार हलिया प्रथाको अन्त्यको घोषणा गरिएको थियो। तर राज्यले ल्याएको पुनर्स्थापना प्याकेज मुक्त हलियाका लागि घरवाससम्म भए पनि दैनिकी चलाउने राज्यले कुनै योजना नल्याउँदा मुक्त हलियाहरू समस्यामा परेका छन्, जसका कारण पुनः हलियाहरू अहिले खलिया प्रथा अँगाल्न बाध्य भएका छन्। प्राइम एचडीका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा लोपोन्मुख प्रजातिका गिद्ध मरेको सम्बन्धी समाचार रहेको छ। पूर्वी नवलपरासीको कावासोतीमा विषाक्त सिनो खाएर मर्ने गिद्धको संख्या 6 पुगेको छ। साथै चारवटा बिरामी गिद्धलाई उद्धार गरेर कावासोती 13मा रहेको जटायु रेस्टुराँमा उपचार गराइरहेको छ। मर्ने सबै गिद्ध लोपोन्मुख डंगर प्रजातिका हुन्। कावासोती नगरपालिका 3 नजिकै रहेको ज्योतिकुञ्ज सामुदायिक वन र अंकुर सामुदायिक वन क्षेत्र आसपासको केरुङ्गे खोला नजिकै मृत अवस्थामा गिद्धहरू फेला परेपछि स्थानीयले प्रहरी र डिभिजन वन कार्यालयमा खबर गरेका थिए। गिद्ध मरेको खबर पाए लगत्तै घटनास्थलमा राष्ट्रिय प्राकृतिक संरक्षण कोषका चरा विशेषज्ञ चिकित्सक डाक्टर विकल्प कार्कीको नेतृत्वमा प्राविधिकको टोली पुगेर बिरामी गिद्धको प्राथमिक उपचार गरेको थियो। प्राथमिक उपचारपछि बिरामी गिद्धलाई जटायु रेस्टुराँमा ल्याएर थप उपचार गरिएको र गिद्धको स्वास्थ्यमा सुधार आएको डाक्टर कार्कीले बताएका छन्। मरेका गिद्धको पोस्टमार्टम गर्दा पेटमा स्यालको सिनो भेटिएको थियो। विषाक्त खाना खाएर मरेको स्यालको सिनो खाएपछि गिद्ध मरेको प्रारम्भिक अनुसन्धानले देखाएको डाक्टर कार्कीको भनाइ छ। घटनास्थल आसपास गिद्धको वासस्थान र बच्चा कोरल्ने गुण नजिकै भएकाले धेरै संख्यामा गिद्ध बिरामी अवस्थामा हुन सक्ने भएकाले जटायु रेस्टुरा र पंक्षी संरक्षण संघको संयुक्त टोली आसपासको जंगलमा खोजी गर्ने जटायु रेस्टुराका अध्यक्ष समेत रहेका चरा विज्ञ डिबी चौधरीले बताएका छन्। मरेका घरपालुवाको जनावरमा विष मिसाएर स्याल मार्न खोज्दा मरेको स्यालको सिनो खाएर गिद्ध मरेकाले विषादी प्रयोग गरेर स्याल मार्नेको खोजी सुरु गरिएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले जनाएको छ। अब पुनः लुम्बिनी प्रदेशको गुल्मीको मालिका गाउँपालिकाको प्रसङ्ग रहेको छ। गुल्मीको मालिका गाउँपालिकाले आफ्नै लोगो प्रतीक चिन्ह बनाउने भएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै गाउँपालिकाको पहिचान झल्कने गरी लोगो निर्माण गर्न इच्छुक भएकाले व्यक्तिहरूका लागि सार्वजनिक रूपमा आह्वान समेत गरेको हो। उत्कृष्ट लोगो बनाउनेलाई नगद 25,000 सहित सम्मान गर्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको भूगोल जनजीवन, ऐतिहासिक, प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं अन्य विशिष्ट पहिचान झल्कने लोगोलाई विशेष प्राथमिकता दिइने बताइएको छ। गाउँपालिकाको लोगो अर्थात् प्रतीक चिन्हले समग्र गाउँपालिकाको पहिचान चिनारी झल्काउने हुँदा लोगो बनाउन सुरु गरिएको जनाइएको छ।
मालिका गाउँपालिकामा हालसम्म लोगो बनिन नसकेको अवस्था पनि थियो र हामीले यो लोगो बनाइसके पश्चात एउटा हाम्रो समग्र पालिकाको ऐतिहासिक, सांस्कृतिक, सामाजिकदेखि लिएर समग्र क्षेत्रको पहिचान झल्किने र यो आफैमा एउटा स्वायत्त निकाय भएको कारणले गर्दा यसले एउटा समग्र पालिका नै एउटा राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउन सक्ने भएको हुँदा यसलाई हामीले बनाउन लागिरहेका छौँ।
अबको 21 दिनभित्र लोगो बनाएर खामबन्दी मार्फत गाउँपालिकाको कार्यालयमा पठाउनु पर्नेछ। लोगो सामूहिक रूपमा बनाउन पाइने छैन। गाउँपालिकाको नाम र नेपालको झण्डा अनिवार्य समावेश गर्नुपर्ने, लोगोमा प्रयोग भएका संकेतहरूको संक्षिप्त व्याख्या गर्नुपर्ने, कुनै पनि जातीय विभेद, साम्प्रदायिक सार्वभौमिकता, राष्ट्रिय एकता र अखण्डतामा आँच आउने संकेत प्रयोग गर्न नपाइने मापदण्ड बनाइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। मध्य प्रदेशको धनुषामा निर्माणाधीन रंगशाला अलपत्र परेको सम्बन्धी समाचार रहेको छ अबको क्रममा। मध्य प्रदेशको राजधानी जनकपुर धाममा व्यवस्थित रंगशाला निर्माणको काम वर्षौंदेखि अलपत्र परेको छ। राष्ट्रिय खेलकुद परिषदले गुठी संस्थानसँग जनकपुर धाम 14 रजौल स्थित लक्ष्मण जिरायतको 17 बिघा जग्गा लिजमा लिएर रामजानकी बहुउद्देश्यीय अन्तर्राष्ट्रिय रंगशाला निर्माणको काम थालेको थियो। तर निर्माण कार्यले पूर्णता नपाउँदा स्थानीय खेलप्रेमी निराश भएका छन्।
राष्ट्रिय खेलकुद परिषदले जनकपुर धाममा बहुउद्देश्यीय अन्तर्राष्ट्रिय रंगशाला निर्माणका लागि प्रक्रिया अगाडि बढाए पनि बजेट अभावका कारण निर्माणको काम अलपत्र परेको छ। गुठी संस्थानसँग रंगशाला निर्माणका लागि वार्षिक 7 लाख रुपैयाँ तिरी संरचना निर्माण थालेको हो। डेढ दशक पहिलादेखि नै निर्माणका लागि अभियान नै सुरु भए पनि रंगशाला निर्माण स्थानीयका लागि सपना जस्तै बनेको छ। स्थानीय जनप्रतिनिधिहरूले रंगशाला निर्माणमा चासो नदिएको भन्दै स्थानीयले गुनासो गरेका छन्।
समाजको युवाहरू जो खेलप्रेमी छ उहाँहरूको मेहनत एकदम पारदर्शी रूपमा हामीहरू काम गरिरहेको छौँ। अहिले हेर्न सक्नुहुन्छ यो फिल्डको संरचना एकदम तयार हुँदैछ, धेरै नै लगानी छ। यहाँका सरकारहरू, तिनै तहका सरकारहरूलाई ध्यान आकर्षण होस् यो खेलप्रति, यो मैदानप्रति।
सरकारको नीति छ एउटा चाहिँ प्रत्येक प्रदेशमा एउटा एउटा चाहिँ रङ्गशाला बनाउने, त्यो नीति अनुरूप यहाँ चाहिँ बजेट त गराएको, तर चाहिँ अहिलेसम्म केही हुन सकेको छैन। तर पनि यहाँ चाहिँ नभए पनि यहाँ खेलप्रेमीहरू, यहाँका युवाहरूले गर्दाखेरि यहाँ यति यति काम चाहिँ भइरहेछ। अहिले चाहिँ मेयर कपको लागि चाहिँ सबै कार्य सञ्चालन छ।
प्रदेशको राजधानी समेत रहेको धनुषामा अहिलेसम्म व्यवस्थित रंगशाला निर्माण नहुँदा त्यस क्षेत्रका खेलप्रेमी तथा खेलाडीहरू समेत निराश भएका छन्। क्रिकेट, भलिबल र कबड्डी लगायतका खेलहरूमा धनुषाको आफ्नै विरासत छ, तर देशकै पहिलो अन्तर्राष्ट्रिय स्तरको रंगशालाको रूपमा मान्यता पाए पनि रंगशाला निर्माणले गति लिन सकेको छैन। राष्ट्रिय खेलकुद परिषदले जनकपुर धामको 14 रजौल स्थित लक्ष्मण जिरायतको 17 बिघा जग्गामा राम जानकी बहुउद्देश्यीय रंगशाला निर्माणका लागि उद्घोष गरेको वर्षौं बितेको छ। रंगशाला निर्माण र प्रचार प्रसारका लागि तत्काल मधेस सरकार खेलकुद मन्त्रालयको 20 लाखको लागतमा तारबार र जनकपुर धाम उपमहानगरको 20 लाख सहयोगमा क्रिकेट पिचको निर्माण भइरहेको छ। तर समग्र रंगशाला निर्माणमा सरकारले चासो नदिएको जिल्ला खेलकुद संघहरूले गुनासो गरेका छन्।
प्रदेश सरकार बनेपछि हामी चाहिँ प्रदेश सरकारसँग धेरै आशा राखेका थियौँ कि प्रदेश सरकारले यसमा चाहिँ आफ्नो महत्त्वाकांक्षीको योजना बनाएर यसलाई अगाडि लान्छ भनेर। तर हाम्रो मुख्यमन्त्रीज्यू, पुरानो मुख्यमन्त्रीज्यूको खासै यसमा चासो देखिएन। बारम्बार बारम्बार हामीले कुरा गर्दा पनि यसमा चाहिँ यसलाई राष्ट्रिय स्तरको रङ्गशाला बनाउनुपर्छ।
केही दिन पहिले मधेस सरकारका सभामुख रामचन्द्र मण्डल, मधेस सरकारका महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्री मोहम्मद जायद आलमले रंगशालाको निरीक्षण गरेका थिए।
प्रदेश राजधानी समेत भइसकेको स्थानमा महत्वाकांक्षी योजना निर्माण अलपत्र पर्नुले समग्र खेल क्षेत्रलाई गिज्याइरहेको छ। रंगशाला निर्माणले पर्यटन क्षेत्रको विकास, आर्थिक उन्नति, खेलकुदको विकास र जनकपुर धामको क्रिकेट, कबड्डी र भलिबल खेलमा रहेको विरासत फर्किने युवा तथा खेल प्रेमीहरूको भनाइ छ।
जनकपुर धाम राजधानी भइसकेको ठाउँ छ, तर यता खेल्ने एउटा युवाहरूको खेल्ने मैदान छैन, खेलबाट वञ्चित भएका छन्। यो दुर्भाग्य छ यताको युवाहरूको। जनप्रतिनिधि चुनावको बेला धेरै ठुलो ठुलो कुरा गर्नुहुन्छ, युवाहरूलाई यो गरिदिन्छु, युवाहरूको लागि यो त्यो गरिदिन्छु, तर यो सब कागजसम्म मात्रै सीमित रहन्छन्। प्राइम टेलिभिजनका लागि चाँदनी झा, जनकपुर धाम।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुँदा बीमितहरू मारमा, बीमा झन्झटिलो र सबै औषधि निशुल्क नपाएको बिरामीको गुनासो। बझाङका विभिन्न स्थानमा बस्दै आएका मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन बाध्य। राज्यको पुनर्स्थापना प्याकेज प्रभावकारी नभएको गुनासो। पूर्वी नवलपरासीको कावासोतीमा विषाक्त सिनो खाएर लोपोन्मुख प्रजातिका आधा दर्जन गिद्ध मरे। बिरामी गिद्धलाई जटायु रेस्टुराँमा लगी उपचार गरिँदै। र मध्य प्रदेशको राजधानी जनकपुर धाममा निर्माणाधीन राम जानकी अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको काम अलपत्र। निर्माण कार्यले गति नलिँदा खेलप्रेमी चिन्तित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।